Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा आज हाम्रो यो 24th class हो है। र 24th क्लासमा चाहिँ हामीले योभन्दा अगाडि के पढेको थियौँ त? हामीले प्रफिट एन्ड लस पढिरहेको थियौँ है। र प्रफिट एन्ड लसमा हामीले योभन्दा अगाडि चाहिँ योसँग रिलेटेड केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्दै थियौँ भने आजको सिरिजमा नि हामी त्यही कन्टिन्यू गर्छौँ है। र मैले क्वेसन ल्याइसकेको छु, क्वेसन कपी गर्न सक्नुहुन्छ है। अनि यहाँनिर क्वेसनलाई नै बुझाउने भनेर यो फिगरहरू बनाइरहेको छु। तपाईँहरू अचम्म त पर्नु भएको छैन नि फिगर देखेर। ल, यो भयो है। अब क्वेसन पढौँ है त। ल, यहाँनिर के भन्दैछ त क्वेसनले भन्दाखेरि, Sohan bought a radio for rupees 800। सोहनले चाहिँ एउटा रेडियो किनेर ल्याएको रहेछ। एउटा रेडियो रहेछ है। अनि के भन्दैछ? Bought a radio for 800 and sold it to Rohan at profit भने पछाडि यसलाई अलिकति टाढा टाढा नै राखौँ है। ल, पहिला सुरुमा सोहनले रेडियो किन्यो। सोहनले बेच्यो कसलाई? सोहनले यसलाई सिपी हालेर किन्यो, भनेको सम अमाउन्ट हालेर किन्यो है। यहाँनिर के भनेको छ? बट रेडियो फर 800 भनेको छ, भनेको 800मा किन्यो। यस पछाडि उसले रोहनलाई बेच्यो। रोहनलाई बेच्दा कतिमा बेच्यो? 20% प्रफिटमा बेच्यो। 20% प्रफिटमा बेच्यो है, भनेको प्लस 20% अफ सिपीमा बेच्यो भन्ने बुझ्नुहोस् है। अनि यो रोहनकोमा आइपुग्यो। अब रोहनले रेडियो हेऱ्यो, म त यो बेचिदिन्छु भनेर, ठिक लागेन म बेच्छु भनेर बेचिदियो। कसलाई बेचिदियो? मोहनलाई बेचिदियो है। मोहनलाई बेच्ने बेलामा चाहिँ उसले 10% घाटा खाएछ है। अब हेर्नुहोस् है, 10% घाटा खाएछ। For how much did Mohan buy it भनेर भनेको छ है। मोहनले कति रुपियाँ हालेर किन्यो भनेको छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि सिपी त उसको त यो सुरुको कसको? सोहन। सोहनको सिपी 800 भयो। अब सोहनले बेच्ने हो नि त यहाँबाट त। सोहनले बेच्यो, सोहनले बेच्यो भने यो एसपी हुने भयो उसको। त्यसै गरी यही कुरा कसले किनेको हो? रोहनले किनेको हो भने यो उसको एसपी भनेको रोहनको सिपी हुनु पर्यो। त्यसै गरी अब फेरि रोहनले बेच्दैछ, मोहनले किन्दैछ भने पछाडि अब रोहनको सेलिङ प्राइस मोहनको कस्ट प्राइस हुनु पर्यो र हामीलाई पत्ता लगाउनु पर्ने कुरा यो हो। अब हेर्नुहोस् त, हामी यसरी यो डिरेक्सनमा क्वेसनलाई लग्न सक्यौँ भने ठ्याक्कै एन्सर आउँछ है। ल, मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि पहिला सुरुमा यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो। यसरी नै सुरु गर्ने है त। ल, पहिला सुरुमा हामी एसपी निकालौँ है। मैले तपाईँहरूलाई सजिलो ट्रिक सिकाएको छु, त्यही ट्रिक युज गरेर गर्दा हुन्छ है। एसपी भनेको के हो? एसपी भनेको पहिला सुरुमा यो कसको लागि हो? सोहनको लागि। सोहनको लागि, फर सोहन एसपी भनेको के हुन्छ? सोहनको लागि एसपी भनेको सधैँ एसपी भनेको सिपीमा अलिकति बढी हुन्छ प्रफिट भयो भने र अलिकति कम हुन्छ लस भयो भने, हैन? सिपीभन्दा अलिकति बढी हुनु भनेको प्रफिट हुनु हो। भने पछाडि 100% अफ सिपी प्लस उसलाई प्रफिट भएको छ 20% प्लस 20% अफ उसको सिपी है, सोहनकै सिपी। यो भनेको कति भयो? 120 पर्सेन्टेज अफ सिपी 800। यो भनेको 1.2 टाइम्स 800। यो भनेको कति आयो त? यो भनेको 1.2 टाइम्स 800, 960। ल, उसले यहाँबाट 960मा बेचेको रहेछ। अब हेर्नुहोस् त, रोहनले किनेको 960मा भने जस्तो भयो नि त। त्यसो भए पछाडि फर रोहन, रोहनको लागि सिपी is equals to 960। So उसको लागि एसपी, उसको लागि सिपी निस्कियो। अब एसपी निकालौँ है। यो कसको लागि हो? यो चाहिँ हाम्रो रोहनको लागि एसपी, रोहनले कतिमा बेच्यो भन्ने कुरा है।
त्यो भनेको चाहिँ के भयो त? यहाँनिर यस्तो भनौँ न, एसपी अफ सोहान भनौँ है। Sohan is equals to 960। अब उसलाई त घाटा भएको छ। एसपी is equals to घाटा भनेको कस्ट प्राइसभन्दा अलिकति कममा बेच्नु हो भनेपछि 100% अफ सिपी माइनस भनेको लस भएको छ, घटेको छ, 10% घटेको छ है। 10% अफ सिपी, यो भनेको 90 पर्सेन्टेज अफ सिपी भनेको कति छ उसको? 960। यो भनेको कति भयो? 0.9 times 960। यो भनेको कति भयो? भनेको 864 है। 864 भने पछाडि यहाँबाट के थाहा भयो त? मोहनले किन्दाखेरि, रोहनले बेच्दा 864मा बेचेको रहेछ भन्नुको अर्थ चाहिँ मोहनले किन्दाखेरि पनि 864मा किनेको रहेछ। Therefore CP for Mohan equals to, Mohan भनेको कति आयो? रुपिज 864 आयो है। ल, यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र अब आज जाउँ क्वेसन नम्बर बीमा। यहाँ के भनेको छ? Amisha sells a cycle to Amir at a profit of 10% अनि Amir sells the same cycle to Abhishek at profit of 20%. If Abhishek had sold it for rupees 3300, दुईटा मात्र जिरो, thereby earning a profit of 25%, find CP of it for Amisha. ल, यहाँनिर के भनेको छ क्वेसनले? Amisha sells a cycle to Amir भने पछाडि यहाँनिर सुरुमा चाहिँ अमिषाले कसलाई बेचेको छ? अमिरलाई बेचेको छ है। अमिषा सोल्ड अमिर, अमिरले फेरि अभिषेकलाई, अमिरले अभिषेकलाई बेचेको छ अनि उसले पनि फेरि कसैलाई बेचेको छ है। ल, यहाँनिरको वर्क फ्लो बुझ्नु है, कसरी यो फ्लो भइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। एउटा साइकल छ, ल हामीसँग एउटा साइकल छ है। यो साइकल चाहिँ कसले किन्यो सुरुमा? अमिषाले किन्यो। अमिषाले किनेर कसलाई बेच्यो? अमिरलाई बेच्यो। अमिषा, अमिर, अभिषेक। अब अमिषाले किनेर अमिरलाई बेच्यो है। अमिरलाई बेच्ने बेलामा कति? 10% प्रफिटले, 10% प्रफिटले बेच्यो है। अनि त्यस पछाडि अमिरले फेरि त्यही साइकललाई आफूले पनि फाइदा निकालेर, प्रफिट निकालेर 20% प्रफिटमा अभिषेकलाई बेच्यो। अभिषेकले पनि फेरि फाइदा निकालेर खै उतापट्टि कसलाई लगेर बेचिदियो, पसलतिर बेचिदियो होला, कतापट्टि बेचिदियो लगेर है। कतिमा बेच्यो? 3300मा बेच्यो र उसले फाइदा कमाएछ 25%। अब भन्नुहोस् यो अमिषाले चाहिँ कति तिर्नु परेको थियो सुरुमा भनेर भनेको छ है। यसको लागि हेर्नुहोस् न, अब यो निकाल्नको लागि तपाईँहरूलाई म पहिला कुरा बुझाउँछु है। अमिषाको सिपी यहाँ छ, अमिषाले बेच्यो एसपीमा, अमिषाको एसपी भनेको अमिरको सिपी हुनु पर्यो अनि अमिरले फेरि बेच्दैछ है, अमिरको एसपी आउनु पर्यो। अमिरको एसपी भनेको फेरि अभिषेकको सिपी हुनु पर्यो र अभिषेकले बेचेको एसपी भनेको यतापट्टिको उतापट्टिको मान्छेको सिपी हुनु पर्यो, जसको हामीलाई मतलब छैन, हामीलाई यहाँसम्मको मात्र मतलब छ। अब के हुन्छ भन्दा यो पत्ता लगाउनको लागि पहिला यो पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनको लागि यो पत्ता लगाउनु पर्यो, यसको लागि यो, यसको लागि यो, यसको लागि यो, अनि यसको लागि चाहिँ अब हामीले काम गर्छौँ है। ल हेर्नुहोस् त, यहाँनिर सुरुमा हामी अभिषेकतिरबाट उल्टोतिर जाउँ है। अब चाहिँ यहाँनिर के भइरहेको छ त, अभिषेकको लागि है, फर अभिषेक, अभिषेकको लागि हामीले 25% प्रफिट दिएको छ, त्यही भएर मैले डाइरेक्ट सिपी निकाल्ने डाइरेक्ट फर्मुला हेर्नुहोस् है। सिपी निकाल्ने डाइरेक्ट फर्मुला के थियो? SP is equals to profit भइरहेको छ उसलाई, प्रफिट भनेको सिपीभन्दा अलिकति बढी पैसा हाल्यो भने चाहिँ प्रफिट हुने हो। भने पछाडि 100% प्लस कति कति बढी भएको छ? 25% बढी भएको छ। 25% के को 25% बढी भएको हो? सिपीको। यो भनेको 125% अफ, अब उसको सिपी त थाहा छैन सिपी, तर एसपी त थाहा छ नि त फेरि 3300। अर यो भनेको के भयो त? 3300 is equals to 1.25 CP। Or यो भनेको के भयो त? यो भनेको CP is equals to 3300 divided by 1.25 भनेको 26, होइन मिलाएर लेख्नुपर्छ, जम्प नगर्ने, बाई 1.25, यो भनेको 2640 भयो है। ल अब एकर्डिङ टु क्वेसन हेर्नुहोस् है, क्वेसनले भनेको कुरा बुझ्नुहोस् है। क्वेसनले भनेअनुसार चाहिँ अभिषेकको कस्ट प्राइस भनेको आमिरको सेलिङ प्राइस हो भने पछाडि हामीले के भन्न पायौँ त? फर आमिर एसपी भनेको के हुने भयो? CP of Abhishek. यो भनेको कति आयो? भर्खर निकालेको हो नि त, रुपिज 2640। अब एसपी भनेको फेरि के पनि हो त? उसको एसपी भनेको अर 2640 भनेको चाहिँ हामीले अब यहाँ उसले कति प्रफिट गरेको छ? 20% प्रफिट गरेको छ है आमिरले। भने पछाडि हामीले त्यही अगाडिको जस्तै फर्मुला लगाएर 100 प्लस प्रफिट कति, प्रफिट भएको हुनाले प्लस गरेको, पर्सेन्टेज 20% थियो अफ के को? सिपीको। भने पछाडि यो भनेको कति आयो? 120% अफ सिपी। अनि यो त अब 2640 छँदैछ। अब यो भनेको 2640 is equals to 1.2 CP or CP is equals to 2640 by 1.2। यो भनेको कति आयो त? 2200। ल हेर्नुहोस् है, 2200 भने पछाडि अमिरले चाहिँ यो 2200 हालेर किनेको रहेछ। अब हेर्नुहोस् है, उसको सिपी भनेको अमिषाको सेलिङ प्राइस हुनु पर्यो। त्यसो भए हामीले के भन्न सक्यौँ त? अल्सो एसपी फर अमिषा है, अमिषाको लागि एसपी भनेको के छ? CP of Aamir. यो भनेको कति भयो? 2200। अब हामीलाई के थाहा छ त? We know SP भनेको के हुन्छ सधैँ? एसपीको एउटा फर्मुला छ है। एसपीको फर्मुला के थियो? यहाँनिर उसले कति प्रफिट गरेको छ? 10% हो। 10% प्रफिट भनिसके पछाडि 100 प्लस 10% अफ सिपी, यो भनेको कति आयो? उसको एसपी 2200 अनि 110% अफ सिपी, यो भनेको 2200 is equals to 1.1 times CP or CP भनेको कति आयो? सिपी भनेको 2200 डिभाइड बाई 1.1, यो भनेको कति आयो त? 2000 आयो है, 2000। ल यो चाहिँ हाम्रो सिपी फर अमिषा भयो है। अमिषाको सिपी पनि यसबाट निस्किसकेको छ है।